परिवार नियोजन सङ्घ एउटा ऐतिहासिक सामाजिक संस्था हो र स्वास्थ्य क्षेत्रमा यसले पुर्याएको योगदान अहिले पनि हामीले नेपाल सरकारले दिएको सेवामा आफ्नो 19% जति यसले चाहिँ आफ्नो सेयर चाहिँ पुर्याएको छ। र यस्तो संस्था बेला बेलामा विवादमा आउने र बेला बेलामा यो सधैँभरि सङ्कटमा पर्ने भएको हुनाले यसलाई कसरी हामीले चाहिँ दिगो हिसाबले, संस्थागत हिसाबले अगाडि जाने र सरकारसँग पनि हामीले कसरी समन्वय गरेर अगाडि बढ्ने र इन्टरनेसनल हामीले आइपिपिएफ र अरू डोनरहरूसँग डोनर डाइभर्सिफाई गरेर हामीले यसलाई चाहिँ अझ बढी राम्रोसँग लैजाने नै मेरो उम्मेदवारीको मुख्य उद्देश्य हो। भोलिन्टियर साथीहरूलाई अहिले धेरै ठुलो महसुस भएको कुरा जुन अहिले बिग्रदो अवस्था छ, अहिले परिवार सङ्घले बेला बेलामा जुन सङ्कट भोगिराख्नु भएको छ, त्यो सङ्कटलाई समाधान गर्नको लागि एक आपसमा हामीले चाहिँ सम्मानको वातावरण बनाउन र यहाँबाट बहिर्गमन गर्दाखेरि पनि हामी सम्मानित हिसाबले एक आपसमा चाहे म्यानेजमेन्टको टिम होस् चाहे भोलिन्टियरको टिम होस्, हामी त्यसरी जान पाऊँ भन्ने हिसाब किताबले हामी सहकार्य गरेर अगाडि बढ्ने, न कि हामीले माथिबाट थुपारेर होइन कि साथीहरूसँग सहकार्य गरेर अगाडि जानको लागि मैले चाहिँ साथीहरूसँग अपेक्षा पनि राखेको छु, आह्वान पनि गरेको छु र साथीहरूले यही चिजमा मलाई साथ दिनुहुन्छ भन्ने कुरा पनि म विश्वस्त छु।